Hello everyone, welcome back to my new vlog है। र आज चाहिँ फेब्रुअरी 2मा म यहाँनिर बिर्तामोडको मुक्ति चोक अगाडि आएर भ्लग बनाइरहेको छु र यहाँ आज बिर्तामोडको चोकको यसो गतिविधि चाहिँ म तपाईँहरूलाई पनि सेयर गर्न आँटिरहेको छु है। र यहाँ देख्न सक्नुहुन्छ, यहाँ आज बिर्तामोडको चोकको सेक्युरिटी निकै नै टाइट भइरहेछ है। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो ताप्लेजुङ पाथिबाट जाने केबल कार बनाउने विरोधमा चाहिँ यहाँ बाटो अवरुद्ध गर्नु खोजेको हो यहाँ बन्दकर्ताले है। त्यस्तै सुन्नुमा आएको थियो र त्यसैको सेक्युरिटीको लागि चाहिँ यहाँनिर फुल सेक्युरिटी यहाँ देख्न सकिन्छ है। प्रहरीहरू यहाँनिर बसिरहनु भएको छ चोकमा। सो त्यही हो, यसो म पनि घुम्दै थिएँ, यहाँ आएर टक्क देखेँ, सो भ्लगमा क्याप्चर गरिदिइहालौँ न भनेर चाहिँ मैले एक सर्ट क्याप्चर गरिदिएको हो है। सो यस्तो छ माहौल, गाडी घोडा बन्द भने तापनि यसो सानो गाडी, टेम्पू, बाइक, स्कुटी, ट्रकहरू है चलेको देख्न सकिन्छ। र यहाँ म बसेको 2-3 मिनट भयो, तर अहिलेसम्म मैले बसहरू चलेको चाहिँ देखेको छुइनँ है। ठुलो बसहरू चलेको देखिँदैन, तर यस्तो सानो गाडी, बाइकहरू सबै चलेको देखिन्छ। बसहरू चाहिँ बन्द छ कि जस्तो पनि देखिन्छ, तर मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन। यहाँ म 2-3 मिनट मात्रै भयो यहाँ पुगेको होइन। सो चहलपहल ठिकै छ। अब बस बन्द जस्तो देखिन्छ। यता शनिश्चरे रोड भयो, यता दमक रोड भयो, यता भनेको भद्रपुर रोड र यता काँक्राभिट्टा रोडहरू सबै बस, बाइक, अरू गाडीहरू यथावत चलेको देखिन्छ। सेक्युरिटी निकै नै टाइट देख्न सकिन्छ है। सो अलराइट गाइस, त्यही हो। म पनि हिँड्दै थिएँ, यहाँ देखिहालेँ र भ्लगमा क्याप्चर गरिहालौँ भनेर चाहिँ मैले क्याप्चर गरिहालेको है। सो त्यही हो, म पनि अब पसलतिर जाँदैछु। सो एकछिनमा भेट्दै गरौँ न। सो यता चाहिँ त्यही हो, एज युजुअल है, मान्छे नछिर्ने बाटो, खचाखच गाडी पार्किङ छ होइन। के गर्नु, हाम्रो पसल यतै हो होइन। पसल अगाडि यस्तो पार्किङ छ, यस्तो पार्किङ छ, पसल ड्यामडुमै छेलिदिन्छ है। के गर्नु अब, यत्रो विधि गाडी छ तर मान्छे भने चाहिँ कुनै पसलमा देखिँदैन। कहाँ जान्छ हौ यस्तो गाडी पार्किङ गरेर मान्छेहरू? दिनभरि त फेरि यहाँ 1 मिनट खाली हुँदैन। ल, यहाँदेखि लिएर मुक्ति चोकसम्म फुल प्याक छ। अब यसरी यसरी बिच बिचमा हामीले चाहिँ स्कुटी राखिदिएको छौँ ताकि दोकान नछेलियोस् है। फेरि अब यो स्कुटी राख्नु चाहिँ पाउने चाहिँ होइन, यहाँ स्कुटी बाइकहरूको लाइन चाहिँ पल्लोपट्टि छ। तर के गर्नु, दोकान छ्याप्पै छेकिन्छ। सो अलराइट गाइज, यतिखेर चाहिँ म घरमा आएर खानासाना पनि खाइसकेँ है। र अघिको बन्दको प्रभाव भनेको चाहिँ खासै त्यति परेको छैन बिर्तामोडमा चाहिँ होइन। र अघि जुलुस सुलुस पनि निकाल्दै थियो, अब त्यतातिर म गइनँ किनभने अब त्यस्तो खास प्रभाव चाहिँ परेको छैन। अब साधारण प्रभाव त परि नै हाल्छ, गाडीहरू अलिक कम्ती चलेको होला, जति चल्नुपर्ने त्यति चलेको छैन होला, त्यस्तै हो है। अब त्यस्तो साह्रो बजारमा चाहिँ त्यस्तो प्रभाव परेको देखिनँ मैले है। र यतिखेर भनेको चाहिँ अब म खानासाना खाइसकेको छु र म यतिखेर चाहिँ भीमसेन मन्दिर जान आँटिरहेको छु। किन भन्दाखेरि चाहिँ अब भोलि चाहिँ हाम्रो नेवा पासा मुना पुचःले चाहिँ बेल विवाह व्रतबन्ध चाहिँ अब हरेक साल गर्छ कि यो अब सामूहिक बेल विवाह व्रतबन्ध होइन, यी त्यस्तो चाहिँ अब वार्षिक हरेक वर्ष गरिन्छ होइन। र त्यसको लागि चाहिँ अब तयारी हुँदैछ। एकैछिनै फोन गर्नु। हेलो, म घरबाट हिँड्नु आँटेको आन्टी। सो अलराइट गाइज, तपाईँहरूसँग बोल्दा बोल्दै फोन आएको थियो है, सो सरी है। र अब त्यही हो, अब यो चाहिँ अब हरेक वर्ष हाम्रो नेवा पासा मुना पुचःले चाहिँ अब सामूहिक व्रतबन्ध बेल विवाह यी यस्तो गर्ने गरिन्छ। अनि त्यसैको लागि तयारी हुँदैछ भोलि श्रीपञ्चमीको लागि होइन। र यदि तपाईँहरू पनि अब यसरी सामूहिक बेल विवाह व्रतबन्ध यी गर्नु चाहनुहुन्छ भने चाहिँ हामीसँग सम्पर्क गरेर चाहिँ अब यो साललाई त भ्याइँदैन होइन, अब अर्को सालदेखि चाहिँ तपाईँहरूले सामूहिक व्रतबन्ध बेल विवाह यस्तो कार्यक्रमहरू गर्नु सक्नुहुन्छ, यो कार्यक्रममा भाग लिनु सक्नुहुन्छ होइन। र अब त्यही हो, अब त्यहाँ जाउँ डाइरेक्ट, के कस्तो व्यवस्था हुँदैछ म तपाईँहरूलाई त्यहाँ देखाइहाल्नेछु। So catch you guys after some time. So alright guys, एउटा पूजाको सामान चाहिँ यहाँबाट छुटेको रहेछ, एउटा सदुवा कपडा भन्ने, त्यो लिनु आइरहेको छु म है। त्यो लिएर अनि ट्याक्क जाउँ, कस्तो हुँदो रहेछ हेरौँ त कपडा। यही हो, ए निकै ठुलो पो हुँदो रहेछ त। कति हो यसको? 350।
सो अलराइट एभ्रिवान, यतिखेर ट्याक्क 2 बजेको छ र म यतिखेर भीमसेन मन्दिर पनि आइपुगिसकेको छु र भोलि हाम्रो कार्यक्रम हुने ठाउँ यहीँ नै हो र भित्र गएर हेरौँ के के हुँदैछ काम, चक्क लाएर है। सबैजना व्यस्त हुनुहुन्छ काम गर्नुमा है। हेलो जोजोलपा सबैलाई। ल यो कपडा आयो,
सबै चाहियो नि।
ल यहाँ काम धमाधम हुँदै रहेछ
धमाधम काम हुँदैछ है भोलिको लागि।
भोलिको लागि। सो म चाहिँ यहाँ धेरै बेर बस्दिनँ किनभने 2 बजिसकेको छ। अब गएर 4 बजेदेखि 5 बजीसम्म एडिट गरेर अपलोड पनि गर्नु पर्यो है। सो यहाँ के हुँदैछ कसो हुँदैछ ट्याक्क तपाईँहरूलाई पनि देखाउनु मात्रै आएको है। अनि भोलि हाम्रो कार्यक्रमको संयोजक चाहिँ हाम्रो तारा आन्टी हुनुहुन्छ। अनि भोलिको कार्यक्रमको लागि जोजोलोपा
भोलिको कार्यक्रमको लागि सबै तयारी हुँदैछ, जग्गेहरू तयारी हुँदैछ। अनि सबै हाम्रो नेवा बन्धुहरूलाई स्वागत छ यस कार्यक्रममा, आफ्नो वेशभूषा लगाएर आइदिनु होला, आइदिनुहुन्छ भन्ने आशा गरेको छु।
हजुर हजुर।
धन्यवाद।
अनि यो खास कार्यक्रम के हो यसको बारेमा अलिकति भनिदिनु न।
बेल बिहा र व्रतबन्ध कार्यक्रम हामी सधैँ यो नेवा पासा मुना पुचले सालै पछि वर्षै पछि गर्दै आइरहेका छौँ भन्ने कुरा पनि जानकारी गराउँदछु सबैलाई।
यो अनि यो सामूहिक बेल विवाह व्रतबन्ध होइन, यहीँ पनि होला होइन?
हजुर हजुर,
ल सबै तयारी भइसकेको छ कि बाँकी नै छ अझै?
तयारी हुँदैछ। अब अहिले बेलुकासम्ममा सबै तयारी हुन्छ, अरू रखुवा अब बिहान आएर गर्नुपर्छ सबैजना भएर।
ए अनि भोलि कार्यक्रम कति बजीदेखि स्टार्ट हुन्छ?
8 बजीदेखि बिहानै सबैजना आइदिनु होला।
8 बजी बिहानै। ए ल धन्यवाद जानकारीको लागि है। र भोलि बिहान 8 बजीदेखि कार्यक्रम सुरु हुन्छ भन्ने जानकारी हाम्रो कार्यक्रम संयोजकज्यूले दिइसक्नु भएको छ है। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ, बिहानै यहाँ 8 बजीदेखि सुरु हुन्छ है। अनि एउटा कुरा फेरि सोधिहालौँ न, कसैले यो भिडियो हेरेर रातारात भोलि गर्छु भन्यो भने मिल्छ कि मिल्दैन?
अब अहिले बेलुकासम्ममा आउँदा त हुन्छ, मिल्छ, सकिन्छ।
मिल्छ है। ल व्रतबन्ध यी बेल विवाह चाहिँ तपाईँ रातारात यो गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई छिटोभन्दा छिटो सम्पर्क गर्नु होला। म 4 देखि 5 बजी भिडियो अपलोड गरिहाल्छु है। त्यसपछि यो भिडियो हेर्ने बित्तिकै तपाईँहरूले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो भने चाहिँ हामीले रातारात तपाईँहरूको लागि पनि तयार गरिदिन सक्छौँ भन्ने कुरा चाहिँ फेरि पनि हाम्रो कार्यक्रम संयोजकज्यूले बताइसक्नु भएको छ है। ल यस्तो खालको व्यवस्थापन हाम्रो तारामणिज्यू हिजोदेखि देखिरहेको छु घाँस उखाल्दै, आज पनि यहाँनिर बाँध्दै डेकोरेसनको कार्यक्रम।
अब डेकोरेसनको कार्यक्रम।
ल ठिक छ। ल यही हो कपडा।
यही हो, यही हो।
ल 350 रुपियाँ लियो सदुवा।
ए हो, 350 रुपियाँ लियो।
एउटा 180 को थियो कि, तर धेरै सानो हुन्छ अरे।
ठिकै छ त, यो अरू बेला पनि काम लाग्यो नि त।
अरू बेला नि
अब चाहिँ आफै लगाएर राख्ने बेला भयो।
राख्नुपर्छ दिदी।
यो राख्नु हुँदैन, एकचोटि पूजा गरेको किन जुठो चलाउनु अर्कोचोटि,
पूजाको सामान जुठो हुँदैन कहिले पनि।
त्यो सेलाउनु पर्दैन।
अनि चोख्याउनु पर्छ।
हो, सही हो, सही हो।
ल ठिकै छ। केराको खम्बा केरा सुत्दैछ यार, भोलिसम्म त पाक्छ होला यो।
गिफ्ट आइटम जस्तै हो।
गिफ्ट आइटम जस्तै भयो। सो यस्तो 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 लिपेकोलाई त्यस्तो प्याक गरिदिनु भएको छ। ल म चाहिँ एउटा सानो निमन्त्रणा गर्नु आएको है यतिखेर। सो मैले के को निमन्त्रणा दिन आँटेको भन्दाखेरि चाहिँ अब भोलि 21 गते श्रीपन्चमीको दिन सोमबार है, भोलि चाहिँ हाम्रो पसल शाक्य लाइट हाउसको चाहिँ एनिभर्सरी हो है। र त्यो एनिभर्सरी प्लस भोलिदेखि चाहिँ सुषमाले नयाँ एउटा काम सुरु गर्छु भनेर भनेको थिएँ। अस्ति पनि मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ, भ्लगमा पनि राखेको थिएँ होइन। त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ अनलाइन सेलरोटी सप अरे क्या, अब अनलाइनमा अर्डर अनुसारले चाहिँ सेलरोटी बिक्री गर्ने रे होइन। सो त्यो भएकोले गर्दाखेरि चाहिँ भोलिदेखि चाहिँ त्यो सेलरोटी बिक्री वितरण गर्ने काम सुरु गर्ने भनेकोले गर्दाखेरि चाहिँ म सम्पूर्णलाई चाहिँ दोकानको एनिभर्सरी र सेलरोटीको नयाँ काम भनौँ न, नयाँ व्यापार ओपनिङको लागि चाहिँ म सम्पूर्णलाई हाम्रो पसल शाक्य लाइट हाउस शनेश्वरी रोडमा स्थित शाक्य लाइट हाउसमा चाहिँ 11 बजेदेखि लिएर 2 बजेसम्म है, भोलि सोमबार भए तापनि 11 बजेदेखि 2 बजेसम्ममा चाहिँ सम्पूर्णलाई प्रसाद ग्रहण गरिदिनको लागि चाहिँ म हार्दिक निमन्त्रणा गर्न चाहन्छु है त। धन्यवाद, शुभ। सो अलराइट, सबैले आफ्नो आफ्नो काम गरिरहनु भएको छ है। र मेरो काम चाहिँ च्याट्टै यहाँ बढाल्ने है, म चाहिँ बढाउँदैछु, पुरा झाडु लाउँदैछु गाइज। फेरि बढाल्नु चाहिँ मलाई सबभन्दा दामी लाग्छ नि त, घरमा पनि प्रायः जसो म बढाल्छु है।
सो बढाल्नु जस्तो दामी काम चाहिँ मलाई केही लाग्दैन, त्यही भएर बढाल्ने काम चाहिँ पक्रिहालेँ क्या। सो मन्दिर सफा गर्नुपर्ने चाहिँ एकदम राम्रै काम हो। यहाँ पुरै पत्तै पत्ता छ है। यतापट्टि चाहिँ मैले बढालिसकेर सिनिक्क पारिसकेको छु ट्याक्क है। यो एरिया चाहिँ बढालिसकेर यहाँ थुपारिरहेको छु। अब यो एरिया बाँकी छ। सो त्यही हो, अब छिटो गएर भिडियो पनि अपलोड गर्नुपर्नेछ है। र मेरो भिडियो मार्फत चाहिँ अब अलिकति कसैले देख्नुभयो भने चाहिँ अघि सुनिहाल्नुभयो, रातारात हतार गरेर पनि भोलि तपाईँहरूले यहाँ सहभागी हुनु पाउनुहुनेछ है त। ल त्यही हो, अब म यो फटाफट बढालिहाल्छु र त्यो निमन्त्रणा र यो भ्लग चाहिँ पोस्ट गर्नुपर्नेछ है। सो कार्ड हामीले छापेको होइन है, त्यो एनिभर्सरीको कार्ड त हुँदै हुँदैन, त्यो के कुरा गरिरहनु होइन। त्यही हो, अब फेसबुकै इन्भाइटेसन हो, यो इन्भिटेसन हो। सो सबैजना आइदिनु होला प्रसाद ग्रहण गरिदिनुको लागि है। र भोलि सेलरोटीको काम सुरु गर्ने भन्दैछ सुषमाले ट्याक्क लाएर है। अब दोकानको एनिभर्सरी प्लस श्रीपञ्चमीको दिन चाहिँ अलिकति राम्रो शुभ साइत अरे नि त श्रीपञ्चमीको दिन। अनि त्यही भएर हामीले अस्तिदेखि चाहिँ श्रीपञ्चमीको दिनै पर्खेर बसिरहेको होइन। भोलिदेखि चाहिँ ट्याक्क लाएर एभ्री डे सेलरोटी बनाउनु पर्नेछ। एटलिस्ट दिनमा 150-200वटा चाहिँ सेलरोटी बनाउने हाम्रो प्लान छ। हेरौँ के हुन्छ। राम्रो व्यापार भयो भने बढाउनु पनि पर्छ, खासै राम्रो भएन भने घटाउनु पनि पर्ने हुन्छ। सो भोलिदेखि थाहा हुन्छ के हुन्छ है। भोलि त सोमबार भइहाल्यो, त्यसै पनि पसल बन्द। पर्सिदेखि चाहिँ सो म ताजा ताजा अपडेटहरू डेली डेली दिइहाल्नेछु है। सो स्टे ट्युन सबैजना है। ट्याक्क लाएर बढाउँदैछु म चाहिँ मजाले। अप्ठ्यारो हुँदो रहेछ भिडियो खिच्दै बढाउनु। सो एकछिनमा भेटौँ है त त्यसो भए। सो गाइस ल ट्याक्क लाएर मैले चाहिँ मन्दिरसम्म चाहिँ मस्तसँगले सफा गरिदिइसकेको छु है, टिलिक्क पारेर। त्यहाँ पर एक पोका, यहाँ एक पोका, दुई ठाउँमा उठाएर फाल्नु मात्रै बाँकी छ। अनि हाम्रो नेवारी ठिटो भाइले चाहिँ बबाल लिप्दैछ यार। अब पहिला पहिलादेखिको प्र्याक्टिस हो कि के हो, फर्स्टचोटि हो? पहिलादेखिको प्र्याक्टिस। ल रातो माटोले खतरा लिप्दैछ है। ल दामी हो ल। सो यता सबैजनाले चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ। यतातिर भनेको चाहिँ हाम्रो सायद खाने ठाउँ हुन्छ होला। ट्याक्क लाएर ल हाम्रो अध्यक्षज्यू, अनि काम कस्तो चल्दैछ दाजु?
ज्वजलपा। काम अब लगभग लगभग कम्प्लिट भयो, अब तयारी पूर्ण रूपले भयो होइन। अब यहाँ जग्गे बनाइयो, यहाँ तोरण सोरणहरू लाएर सम्पूर्ण सामग्रीहरूको हाम्रो खरिद भइसकेको छ। अब हामी भोलि बिहान 7 बजीदेखि हाम्रो यहाँ स्टार्ट हुन्छ सामूहिक इपा। हाम्रो नेवा पासा मुना पुचले चाहिँ हरेक वर्ष यो भीमसेन मन्दिरमा हामीले चाहिँ अब बेलकर्मको कार्यक्रम राख्ने गरेका छौँ।
हजुर
साथसाथै सामूहिक बेलबिहा र व्रतबन्ध हुन्थ्यो। यसपालि चाहिँ व्रतबन्धको लागि चाहिँ कोहीबाट पनि कुराहरू आएन।
हजुर,
र यसपालि अलिकति थोरै भए नानीहरू, 3जनाको मात्रै हामीले बेलकर्म गर्दैछौँ।
ए
अब ठिकै छ, 3जना मात्रै भए पनि हामी संस्थाले त्यसलाई एउटा कन्टिन्युटी दिन्छौँ। र सबै साथीभाइहरू आएर खटिदिनु भएको छ यहाँ यो साजसज्जा गर्नमा। यहाँहरू सम्पूर्णलाई आएर यस आफ्नो काममा चाहिँ सहयोग गर्नुभएकोमा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके सर, धन्यवाद दाजु। र यसरी सबैजना आफ्नो काममा लागि परिरहनु भएको छ। यता सञ्जय दाजु डेकोरेसन गर्दै हुनुहुन्छ। यो यहाँ गम लगाएर यो कागज टाल्ने काम हुँदैछ यहाँ, सबैजनाको त्यही हो। सो मेरो चाहिँ टक्क पसिनै पसिना गाइस, बढालेर पुरै अनुहारैभरि पसिना है। सो I enjoy ब्रुमिङ है, बढाल्नु चाहिँ मलाई दामी लाग्छ होइन। सो यतातिर भनेको चाहिँ अब किचन सिचन हुन्छ होला, घाँसपात बेसी रहेछ। अनि यता हाम्रो राजीव दाजु पनि पुरा आज डेकोरेसन गर्दै हुनुहुन्छ। ल भोलि बिहान सबैजना यहाँनिर 8 बजेसम्ममा चाहिँ सबैजना भेला भइदिनु पर्यो है, आइदिनु पर्यो। के कसरी यहाँनिर कार्यक्रम हुन्छ, कसरी कार्यक्रम भइरहेको छ त्यो पनि अवलोकन गर्नु पर्यो है। र सबैजनालाई हाम्रो यो अनलाइन निम्तो छ। ल यहाँ सबैजनालाई म एउटा निम्तो गरेँ ल। भोलि हाम्रो चाहिँ शाक्य लाइट हाउस दोकानको एनिभर्सरी पनि हो। अनि भोलिदेखि चाहिँ सुषमा बहिनीले नयाँ त्यो सेलरोटीको व्यापार सुरु गर्ने अरे क्या अनलाइन।
अनि आउनु पर्ने हामी।
सबजना प्रसाद ग्रहण गर्नु चाहिँ आउनु पर्यो।
धेरै धेरै धन्यवाद छ।
ल श्री पञ्चमीको प्रसाद ग्रहण गरिदिनु है राजु दाजु। सबैलाई निमन्त्रणा छ है मौखिक।
भाइ, ह्याप्पी एनिभर्सरी।
ल thank you. मेरो होइन दोकानको।
दोकानको त अनि दोकानको उन्नति प्रगति अझै होस्, शुभकामना छ भाइ।
हस् धन्यवाद।
ल यो चाहिँ मैले फोन गरेर भन्दा पनि भरे फेसबुकमा अपलोड गर्छु भनेर यहीँ भिडियो बनाएको छु क्या भर्खर। अनि यहाँ चाहिँ सबैजना भिडियो हेर्नु पाउनुहुन्न भनेर अहिले मुखले नै भनिदिइहालेको।
अनि वार्षिक रूपमा 3 तालको लागि मैले यो सेलरोटी साह्रै राम्रो लाग्यो हैन। मेरो चाहिँ यो हाम्रो कार्यक्रम हुन्छ 3टा वर्षमा, त्यो कार्यक्रममा सेलरोटी नै डिमान्ड छ र नेक्स्ट कमिङ इयर्सको लागि मैले 3 टाइमको लागि चाहिँ बुक पनि गरेँ सुषमा बहिनीलाई।
ओके धन्यवाद छ। ल अफर आयो ल
कति राम्रो अफर आयो।
कि हामीले 15 रुपियाँ गोटाले बनाएको।
हो ल ठिक छ।
कसरी गोटा अरे बहिनीको
अब भोलि बिहान हामीले क्यालकुलेसन गर्नु आँटिरहेको छौँ क्या, त्यो 3-3 किलोको सेट भिजाएको छौँ कि हामीले, 3 किलो चामल 3 किलो, अनि कति पिस निक्लिँदो रहेछ क्या, अनि त्यो हिसाबले फाइदा धेरै होइन, क्वालिटी चाहिँ राम्रो दिने क्या।
कति हुन्छ अनि कति पर्छ भनेर। अनि पसलमा प्रसाद ग्रहण गर्न चाहिँ कति बजी आउनुपर्ने?
11 बजेदेखि 2 बजेसम्म
ले हामी त भ्याउँदैनौँ त अनि।
हो र।
अनि यहीँ हुन्छौँ हामी। अनि
त्यसो भए अब के गर्ने त,
यस्तो तपाईँको टाइम सार्नु पर्यो भाइ, 4 बजेदेखि 6 बजे भित्रमा टाइम राख्नु पर्यो। 6 बजे भित्रमा हामी
हामी सबै यहीँ हुन्छौँ व्यस्त भोलि।
अनि म चाहिँ नआउनु यहाँ?
त्यही त, तपाईँ पनि आउनु
यहाँको टाइममा यहाँ आउनु, उहाँको
अनि बेलुका जाने सबैजना, बेलुका सबैजना जाने यहाँ सकेर।
यहाँको टाइममा उहाँको टाइममा हामी सबैजना आउँला नि त। त्यसो हो नि त।
ए हो,
त्यसो गर्नुपर्छ, भ्याइँदैन नि त यहाँ।
यहाँको कार्यक्रम हेर्नु त, अनि यत्रो कार्यक्रम छ।
यसो गरौँला नि त, ठिकै छ। नत्र भए 11 बजीदेखि 2 बजीसम्म राखे पनि अनि हामी जाउँला नि त फेरि बेलुका, हामी घरैमा जाउँला नि त।
हुन्छ, त्यसो गर्दा पनि हुन्छ। हुन्छ, झन् राम्रो।
हामी 4 बजी पछाडि मात्रै फुर्सद हुन्छौँ क्या भोलि।
यहाँ उपस्थित हुने चाहिँ बेलुका घरैमै जाउँला नि त। ल ठिक छ। सो अलराइट गाइज, अब खासै सन्चो पनि मलाई छैन, त्यो भएर अब भिडियो पनि मैले अपलोड गर्नुपर्ने हुन्छ, एडिट गर्नुलाई 1-2 घन्टा टाइम लागिहाल्छ, 2:30 नै बजिसकेको छ होला अहिलेसम्म। त्यही भएर अब म जान्छु है, अब सन्चो नभएको बेलामा बाहिर धेरै नबसौँ, अब भोलि पनि यताउति काम छँदैछ है। सो आजको भ्लग पनि एकदम छोटो मिठो सर्ट यही जानकारी दिनु थियो है। आज भोलि हाम्रो काम यहाँ हुँदैछ भन्ने जानकारी पनि थियो है। अब यो साल तपाईँहरूले भ्याउनु भएन भने अर्को चोटिदेखि चाहिँ प्रत्येक श्रीपञ्चमीमा चाहिँ हाम्रो यो बेल बिहा, व्रतबन्ध, यी यस्तो कार्यक्रमहरू चाहिँ हामी वर्षै पछि गर्छौँ। सो नेक्स्ट इयरको लागि तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ है त। सो यति भन्दै आजको भ्लगलाई पनि यहीँ इन्ड गर्नुपर्छ होला होइन। स्वास्थ्य पनि धेरै खराब छ, धेरै बाहिर फेर नघुमौँ है। र ओके, भोलिको भ्लगमा फेरि भेट्नुपर्छ है। र सबैजनालाई यो अनलाइन स्वागत छ अनलाइन सपमा है। र ओके, भोलि फेरि भेट्नुपर्छ। Till then take care of yourself, stay safe, stay healthy, bye bye.